ज्येष्ठ नागरिकलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ विश्वभर यो दिवस मनाउने गरिन्छ। तर यो दिवस मनाइरहँदा ज्येष्ठ नागरिकलाई भने न केही खबर छ, न त मनमा शान्ति नै छ। आफन्तको साथ, सहयोग र प्रेमपूर्वक रहनुपर्ने बेला उनीहरू वृद्धाश्रममा निरस समय बाँचेका छन्। अझ दशैं तिहार जस्ता चाडको बेला उनीहरूको हृदय झन बढी कुडिन्छ। जीवनको उत्तरार्धमा आफन्त र परिवारबाट बिछोडिएर बस्नु पर्दाको पीडामा अन्यले गर्ने व्यवहारले समेत हर समय चित्त दुखिरहन्छ। तर के गर्नु, अर्को विकल्प पनि त छैन।
सम्झना चाहिँ आउँछ, यो त त्यही मेरो बाबु भन्ने मुटुमा भकार्नुपर्छ। त्यो चाहिँ जिन्दगीमा त्यो चेलीलाई अरू राम्रो छ। दिदीबहिनी पनि चार दिदीबहिनी थियौँ, तिनटी नआउने बाटो गए। एउटा भाइ थियो, त्यो पनि क्यान्सर भएर उहिले गयो। उसको परिवारमा पनि दुःखै छ, रोगी नै छन्, घरबारमा छैनन्। छैन बाबु, बाबुमा त्यो सम्झना आउँछ, खाए त यस्तै थिए।
घर पनि नभएको, परिवारमा छोरीहरू चाहिँ बिहा गरेर गइहाले, छोरो एउटा कहाँको कहाँको आवारा छैन। त्यही हो। ए मलाई चाहिँ त राम्रै छ, किन खान पाइरहेको छु, भन्न पाइरहेको छु। चार टाइम आउने फोन पनि गर्दैन मेरो।
उनीहरूले सँगालेको ज्ञान, सिप र अनुभवबाट मार्गदर्शन लिनुपर्ने बेला आफ्ना अभिभावक प्रतिको दायित्वबाट नयाँ पुस्ता विमुख हुँदै जानु दुखद विषय हो।
त्योहार आउँछु भन्छ, अब पाइन्छ वा मसिन ठाउँमा, अब कोही पाइँदा भेट्दै आउँदैन, फोन गरे पनि पटक्कै आउँदैन। बडा आपत पऱ्यो मलाई, यहाँ भाइलाई फोन गरौँ भनेर खोजेको, फोनै उठाउँदैन। अहिले म यहाँ आएर दिक्कै लाएर बसिरहेको।
हेर्दा असन्तोष छ भने त कति पुग्दैन, कति पुग्दैन। हेर्दा यस्तो सन्तोष छ भने त पनि अलिकति पुग्छ।
छोराछोरीहरू म्यामहरू चाहिँ अलि चिरिएका परे। किन चिरियो भनेदेखि अब हामीलाई तिमी तिमी भन्ने शब्द त्यो तिनीहरूको हो त। तिमीहरूलाई स्याहार्न आएको हो र हामी त जागिर खान आएको भन्ने त्यो शब्द हो त, होइन है। मलाई त्यसमा चाहिँ चित्त दुख्यो क्या।
ज्येष्ठ नागरिकको हकहित संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको भने पनि वृद्धावस्थामा उनीहरूले झेल्नुपर्ने समस्याप्रति ध्यान दिन सकेको देखिँदैन। नेपालमा मात्र 27 लाख भन्दा बढी ज्येष्ठ नागरिक रहेका छन्। जीवनका अनेक आरोह अवरोह पार गर्दै असीम ज्ञान, सिप र अनुभव सँगालेका बुबाआमाको कदर र सम्मान गर्न नसक्ने हो भने सभ्य समाज कसरी सम्भव होला? क्यामेरा पर्सन निरन राजपानाका साथ सुजिता पौडेल, काठमाडौँ।